आज 이과 생활용품, 생활용품 जीवनयापनमा प्रयोगमा आउने सामग्रीहरू। 생활 जीवनयापन, 용 भनेको सायोङ प्रयोग, फुम भनेको मुलफुम सामग्री, यसलाई चाहिँ सर्टकटमा चाहिँ 생활용품 भन्छ है। यसको बारेमा आज अध्ययन गरौँ। 이건 뭐예요? यो के हो? 시계예요. यो घडी हो। अनि मुनपबमा चाहिँ इएयो र एयो छ र इगा आनिएयो। यो आनिएयोले चाहिँ इ र गा लिन्छ भनेर सम्झिनुपर्छ है। इएयो र अथवा एयोले चाहिँ इ र गा लिँदैन, अगाडिपट्टिको इ र गा भने आनिएयोले चाहिँ इ र गा लिन्छ। कुनै चिजलाई चाहिँ त्यसो होइन भन्नु पर्यो भने अब यो इ र गा फाचिम अनुसार एउटा राखेर अनि आनिएयो भन्नुपर्छ। खाबाङी आनिएयो झोला होइन भन्नु पर्यो। खाबाङी आनिएयो, फेरि इएयो हो भन्नु पर्यो भने खाबाङ अनि इ जोड्ने होइन। खाबाङ यो इएयो चाहिँ फेरि यसकै इएयो हो है, यो इएयो वाला होइन। खाबाङ इएयो झोला हो। यो फाचिम छ भने चाहिँ इएयो प्रयोग गर्ने, फाचिम छैन भने इएयो प्रयोग गर्ने हो। अनि अवी शब्द भण्डारमा चाहिँ सामुसिल मुलगन छ, कार्यालयका सामग्री। अनि सेङवाल योङफुम जीवनयापनमा प्रयोग हुने सामग्री। अनि मुनवा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हाङ्गुगेस आल्तुलागे, कोरियामा आल्तुलादा भनेको सस्तो है, सस्तो गरी, आल्तुलहागे सस्तो गरी। सेङफिलफुम सर्टकट रूप हो है यो। सेङ भनेको सेङवाल जीवनयापन, फिल भनेको फिर्यो हादा आवश्यक हुनु, जीवनयापनमा आवश्यक हुने फुम मुलफुम सामग्री। सेङफिलफुम भनेको जीवनयापनमा आवश्यक हुने सामग्री उसलाई खुइब हानुन थिप किन्ने, खुइब हादा किन्नु, किन्ने, थिप भनेको त इङ्ग्लिस वर्ड नै हो, टिप, टिप्सहरू है। भनेको यो तरिकाहरू छन्, यो तरिकाबाट चाहिँ कोरियामा चाहिँ आफ्नो जीवनयापनमा प्रयोग हुने सामग्रीहरू किन्न सकिन्छ, त्यसको बारेमा चाहिँ टिप दिन्छ अरे। ल, आक्सुक मोफ्यो पढाइको उद्देश्य मुलगने इरुमुल मुतको थेता पाल्सु इत्ता, सामग्रीको नामलाई सोधेर अर्थात् सामग्रीको नाम सोधेर थेदा पाल्सु इत्ता उत्तर दिन सक्ने। छिसियरो मुतको निर्देशनमा सोधेर अर्थात् देखाएर निर्देशन दिए, निर्देशनका आधारमा सोधेर थेदा पाल्सु इत्ता उत्तर दिन सक्ने। ल, औमा जाउँ। सामुसिल मुलगन अफिसमा प्रयोग हुने सामग्रीहरू। इगत यो चिज अर्थात् यो, ठगत ऊ त्यो चिज, खुगत त्यो चिज, खुगत भनेको त्यो चिज, मुअत अर्थात् म के। ल तल हेरौँ। एनफिल पेन्सिल भइहाल्यो, सिगे घडी, युदेफोन युदे छन्वा मोबाइल फोन, बोलपेन डट पेन, ताल्यक क्यालेन्डर पात्रो, खावी कैँची, कम्प्युटर कम्प्युटर नै भइहाल्यो, केसानगी केसानादा हिसाब गर्नु, कि खिगेको कि हिसाब गर्ने मेसिन अर्थात् क्यालकुलेटर, खाल चक्कु, आनग्यङ चस्मा, कप खप कप नै भइहाल्यो। ल, 관계 있는 것끼리 연결하세요। सम्बन्ध रहेको कुरा बीच जोड्नुहोस्। यहाँ चाहिँ थाल्यक दिएको छ, थाल्यक पात्रो पात्रो, अनि आन्ग्यङ चस्मा, बोलपेन डट पेन र कम्प्युटर कम्प्युटर।
ल यसरी जोड्ने। ल मुनपब, यो मुनपब चाहिँ इएयो अर्थात् एयो भनेको हो भन्ने हुन्छ। यो इन्फर्मल अनौपचारिक रूपमा बोल्दाखेरि बढी प्रयोग गरिन्छ है। अनौपचारिक रूपमा, यो फानमाल नै पनि होइन, औपचारिक पनि होइन है, अनौपचारिक रूपमा बोल्ने बेलामा बढी प्रयोग गरिन्छ। इएयो एयो दुइटै भनेको हो भन्ने हुन्छ। फाछिम छ भने इएयो, यहाँ तलपट्टि लेखेको छ, फाछिम छ भने चाहिँ इएयो प्रयोग गर्ने र फाछिम छैन भने चाहिँ एयो प्रयोग गर्ने भनेको छ है। ल इएयो एयोनुन छुअए सोक्सङ्गुल नाथानेनुन विषयको गुणलाई जनाउने म्यङसा वा खेराबाय नामसँग जोडी फिग्यक्सिकजक भनेको अनौपचारिक साङवाङएसनु अनौपचारिक अवस्थामा 듣는 사람을 सुन्ने मान्छेलाई 높여 अलि उच्च मारानुन मुन्जाङे अब सुन्ने मान्छेलाई उच्च कुराको वाक्यको ससुरगा थेन्दा बयान गर्ने हो। के भन्छ उच्च भाषामा चाहिँ त्यसको लागि कुन कुन सेन्टेन्स बोल्न लागिरहेको छ त्यसको लागि चाहिँ बयान गर्ने हो अरे, वर्णन गर्ने हो। 주어의 속성에 대하여 विषयको गुणका बारेमा मुरुल्ते सोध्ने बेलामा इएयो एयो अनि यहाँ चाहिँ अन्तिममा चाहिँ यो वाट चिन्ह पनि छ है। रुल सायङ हागो मुन्जाङै कुत फुबुने ओल्य फारुमान्दा अन्तिममा चाहिँ यसरी चाहिँ अन्तिममा यो वाट चिन्हलाई चाहिँ प्रयोग गरेर प्रश्नको भागलाई चाहिँ ओल्य फारुमान्दा भनेको चढाएर आवाज दिइन्छ, के अरे यो उच्चारण गरिन्छ भन्ने जस्तो भयो। अनि ओल्य भन्दा पनि त्यसरी चाहिँ राखेर टाँसिन्छ, त्यसरी थपिन्छ भन्ने बुझ्नुपर्छ। यसलाई सर्टकटमा बुझ्नुपर्दा इएयो एयो भनेको चाहिँ उत्तर दिँदा र प्रश्न सोद्धा दुइटैमा युज गर्न मिल्छ। सामान्यतया फिग्यक्सिकजक भनेको अनौपचारिक रूपमा है, फिग्यक्सिकजक भनेको अनौपचारिक रूपमा प्रयोग गरिन्छ। ल अब यसलाई प्रयोग गर्न चाहिँ फाछिम छ भने इएयो र फाछिम छैन भने एयोको प्रयोग गरिन्छ है। खप खप इएयो, सिगे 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 एयो, फाछिम छैन त्यही भएर एयो पर्यो। 이건 계산기예요. 그건 안경이에요. 어느 나라 사람이에요? 받침 छ इएयो आयो। 베트남 사람이에요. 받침 छ इएयो आयो है। ल यतापट्टि पनि दिएको छ टिप्सका रूपमा। इएयो एयोनुन 격식을 छरिजी आन्नादो औपचारिकता अब यो नभए तापनि थेनुन साङवाङएस त्यो नभएको अवस्थामा छिनगुनहागे माराल्ते, छिनगुनादा भनेको एकदमै नजिक नजिक भएर कुरा गर्ने बेलामा सायुङहान्दा प्रयोग गरिन्छ। इम्निदानुन, इम्निदा चाहिँ 회의나 발표와 회의 भनेको मिटिङ र 발표 भनेको घोषणासँग उस्तै 공식적 भनेको अनौपचारिक औपचारिक 공식적인 자리에서 औपचारिक ठाउँहरूमा 예의를 갖추고 शिष्टाचारलाई लिएर प्रयोग गरेर लिएर भनौँ लिएर मारहाल्ते सायुङहान्दा भन्ने बेलामा बोल्ने बेलामा प्रयोग गरिन्छ। फुवाङ सिनुन 베트남 사람입니다. फुवाङजी चाहिँ भियतनामी मान्छे हो। यो इम्निदाको इन्फर्मल भनेको इएयो हो है, इएयो एयो हो। ल अब 그림을 보고 대화를 완성하세요. चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस्। 1 भन्मा 이건 휴대폰이에요. यो मोबाइल फोन हो। 네, 휴대폰이에요. यसरी उत्तर लेख्ने है। 2번 태국 사람이에요. 네, 태국 사람이에요. 3번 이건 가위예요. यो कैँची हो। 아니요, अह, 칼이에요. 받침 छ भनेदेखि इएयो ल्याउने है।
아니요, 칼이에요. 칼이에요, 칼이에요. होइन, चक्कु हो। साबुन। 요리사예요. कुक हो? 아니요. 의사예요. 의사예요. डाक्टर हो। 그림을 보고 보기와 같이 대화해 보세요. चित्रलाई हेरेर उदाहरण जस्तै संवाद गरी हेर्नुहोस्। 보기मा 이건 뭐예요? यो के हो? 계산기예요. क्यालकुलेटर हो। 이건 볼펜이에요. यो डट पेन हो। 네, 볼펜이에요. हजुर, डट पेन हो। यसै गरेर यहाँ अब अरू कुराहरू देखिएको छ। यहाँ चस्मा, क्यालकुलेटर, 휴대폰, माउस, कप, थाल्यक, यी कम्प्युटर, यिनीहरूलाई चाहिँ यसरी बनाएर प्रयास गर्ने है, प्र्याक्टिस गर्ने। अब जाउँ थेवा इल। यसमा चाहिँ छाहारा र युजिन भन्ने रहेछ है। छाहाराले भन्यो युजिन सी 이건 뭐예요? युजिन सी यो के हो? 달력이에요. क्यालेन्डर हो। 저건 뭐예요? ऊ त्यो चाहिँ के हो? छगन, ऊ त्यो, यो छगन भनेको चाहिँ ऊ त्यो। 시계예요. घडी हो। 대답해 भयो। 이건 달력이에요. 달력이에요. यो क्यालेन्डर हो। अनि छगन 뭐예요? ऊ त्यो के हो? ल अब इगन, खुगन र छगनको विषयमा हेर्ने है त। यहाँ तल प्रष्टसँग लेखेको छ है, यिनीहरूको सर्टकट रूप हो। इ गत उन, इगसुनकोलाई इगन भन्न मिल्छ है। इगसुनको सर्टकट रूप इगन, खुगसुन खुगन, छगसुन छगन। इगसी इगे, खुगसी खुगे र छगसी छगे, यसरी लेख्छ है। इगसुन भन्नु र इगन भन्नु एउटै हो है। यसै गरेर यसको सर्टकट रूप यतापट्टिका इगे 휴대폰이에요। अब इगे भनेको के? इगसी, यो कुरा अर्थात् यो मोबाइल फोन हो। यसै गरेर 제시한 표현을 활용하여 대화해 보세요. देखाइएको अभिव्यक्तिलाई प्रयोग गरेर, देखाएको ती शब्दहरू के के छन् तिनीहरूलाई प्रयोग गरेर 대화해 보세요. संवाद गरी हेर्नुहोस्। इगन आन इगन, इगनलाई प्रयोग गर्नु पर्यो, आनग्यङ प्रयोग गर्नु पर्यो, छगन अनि खप है। अनि यहाँ तल दोस्रोमा पनि छ छगन कम्प्युटर इगन खेसानगी। यसलाई हेर्ने इगन मोयो, यहाँ दिए अनुसार प्रयोग गर्यो है। यसले माथिल्लो लाइनलाई मात्रै पहिला इगन मोयो, यो के हो? इगन आनग्यङइयो, यो चस्मा हो। छगन मोयो, ऊ त्यो चाहिँ के हो? छगन खबियो, खप हो रे, त्यो चाहिँ कप हो। अब यसै गरेर छगन कम्प्युटर भनेर सोध्न पर्यो। छगन कम्प्युटर ऊ त्यो कम्प्युटर हो। अब यहाँ के भन्ने? अब ने अथवा भन्नु भयो छगन कम्प्युटर भन्नु पर्यो। इगन खेसानगी यो क्यालकुलेटर हो। ने इगन खेसानगी अथवा इगन खेसानगी। यसरी फारुम चाहिँ अब यो प्रोनाउन हो, यो सजिलो हुन्छ। तलपट्टिका अक्षरहरू हेरौँ है, यो शब्दहरू। खुरुम, खुरुम भनेको बादल, खुने उनी तिनी भन्ने हुन्छ, खुदु पार्टी सुज, खुरिम चित्र। यो खुरिम भनेको क्रिम पनि हुन्छ है, जस्तो यो अनुहारमा दल्ने क्रिमहरूलाई पनि खुरिम भन्छ है। यो चाहिँ चित्र। सेङ्गलयोङपुम जीवनयापनमा प्रयोग हुने सामग्री। ह्युजी, ह्युजी युजी टोयलेट पेपर, यल्सोई चापी, खौल ऐना, खाजोक साजिन परिवारको फोटो, खाबाङ झोला, फित ब्रस, यगवन पासपोर्ट, उसान छाता, फेगे सिरानी, छिगाप पर्स, 화장품 मेकअपको सामग्री अनि इबुल भनेको सिरक। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरण जस्तै उस्तै संवाद तयार गरी हेर्नुहोस्, संवाद तयार पार्नुहोस्। यो चाहिँ क्रिम हो है। 이건 뭐예요? यो के हो? 화장품이에요। मेकअपको सामग्री हो। यहाँ चाहिँ 이건 뭐예요? 우산이에요। दुईमा 이건 뭐예요? 열쇠예요। फाच्छिमलाई हेरेर गर्ने है, इएयो अथवा एयो। तिनमा 이건 가족 사진이에요। 이건 가족 사진이에요। 아니요। के हो यो? 여권이에요। 이건 뭐 이불이에요। यसलाई चाहिँ इबुललाई देखाउँदै भनेको रहेछ है। 이건 이불 के अरे फेगेलाई देखाउँदै 이건 이불이에요। 아니요। के भन्नु पर्यो? फेगे एयो भन्नु पर्यो, इएयो होइन है। अथवा इबुरी आनिएयो भने पनि हुन्छ, होइन सिरक होइन, अथवा आनियो फेगे एयो भन्नु पर्यो। 이건 뭐예요? यो के हो? 지갑이에요। 이건 컴퓨터예요? 아니요. 컴퓨터가 아니에요. 거울이에요। यसरी लेखे पनि हुन्छ। ल 문법 이가 아니에요। भर्खर मैले यहाँ प्रयोग गरेको जस्तो आनिएयो भन्ने बेलामा चाहिँ यो इ र गा चाहिँ जोडेको हुनुपर्छ है। यो कोरियामा बस्ने बेलामा बस्दाखेरि बसेको र बसेर बोल्ने बेलामा चाहिँ खासै यसको यो हुँदैन। ग्रामेटिकल्ली हेर्ने हो भने चाहिँ यसलाई चाहिँ यो आनियो भन्ने बेलामा चाहिँ इगा आनियो नै भन्नुपर्ने रहेछ है। अब हामीले यसलाई आनियो भन्दा चाहिँ इ र गा जोड्नुपर्छ र इएयो एयो भन्ने बेलामा चाहिँ इ र गा नजोडे पनि हुन्छ अथवा जोडिँदैन भनेर बुझ्नु पर्यो है सर्टकटमा बुझ्दाखेरि। फाचिम छ भने इ प्रयोग गर्ने, फाचिम छैन भने गा प्रयोग गर्ने है। यहाँ उदाहरणमा हेरौँ, छिगाप, छिगाबी आनिएयो, छिगाबी आनिएयो, फाचिम छ त्यही भएर इ। विसा गा आनिएयो, डाक्टर होइन। यसरी। ल अब उदाहरणमा हेरौँ, छनुन इन्दो सारामी आनिएयो, म इन्डियन मान्छे होइन। खुगन युजीगा आनिएयो, त्यो टोयलेट पेपर होइन। इगन युसुफु सी उसानिएयो, यो युसुफुजीको छाता हो। आनियो युसुफुसी उसानी आनिएयो, युसुफुसीको उसान के अरे छाता होइन। यसरी चाहिँ भनेको छ है। टिप्समा आनिएयो नुन, आनिएयो चाहिँ इएयोए 부정표현이다, नकारात्मक भाव हो। आनिएयो भनेको चाहिँ इएयोको नकारात्मक भाव हो। इगा आनिएयो नुन, इगा आनिएयो को चाहिँ 격식적인 भनेको औपचारिक अवस्थामा 상황에서는 अवस्थामा चाहिँ इगा आनिम्निदारो सायुङदेन्दा, इगा आनिम्निदाको रूपमा प्रयोग हुन्छ। 이건 화장품이 아닙니다। यो 화장품 मेकअपको सामग्री होइन। यसरी 보기와 같이 문장을 완성하세요. 이것 열쇠, 이것은 열쇠가 아니에요. यसै गरे जस्तो 이것 가방이 아니에요. अब यहाँ 이것은 가방이 아니에요. 그것은 휴지 아니에요. यहाँ दिएको कुरालाई यो चाहिँ होइन, यो चाहिँ होइन भनेर बनाउने है। 그림을 보고 보기와 같이 대화해 보세요. चित्रलाई हेरेर उदाहरण जस्तै गरी संवाद गरी हेर्नुहोस्। फोगीमा हेरौँ है त। थाल्यक इयो क्यालेन्डर हो, थाल्यक इयो भनेर सोध्यो। आनियो, थाल्यकी आनियो, खाजोक साजिन इयो।
यहाँ चाहिँ खबीएयो, कप हो भनेको छ, कप हो र यो होइन, आनियो के भन्नु पर्यो? वाजङ ए खबी आनिएयो वाजङफुम इएयो। चाहिँ त्यसै गरेर बनाउने, पहिला फेगेयो, फेगे होइन इबुल हो भन्नु पर्यो। 경찰관이에요, 경찰관 हो र यो होइन, सोबाङग्वानीएयो भनेर भन्नु पर्यो। ल थेवा इमा हेरौँ। युसुफु र आगुङको कुराकानी रहेछ है। यो आगुङ भने चाहिँ यहाँ चाहिँ नाम आयो। यो आगुङ भनेको भट्टी पनि हो है। भट्टी भनेको मतलब रक्सी खाने भट्टी होइन कि कोरियामा पुरानो यो छ्वासिक मुनुवामा चाहिँ पहिला चाहिँ घर तताउन प्रयोग गरिने जहाँनिर आगो बालिन्छ त्यसलाई चाहिँ आगुङ भन्छ। आगुङ इ जोड्छ है अन्तिममा, आगुङ इ। ल यहाँ चाहिँ हेरौँ। आगुङसी आगुङजी 이건 마두씨의 가방이에요। यो माधुजीको झोला हो। आनियो अह 제 가방이에요। मेरो झोला हो। 이건 뭐예요? यो के हो? 마두씨의 가족 사진이에요। मधुजीको परिवारको फोटो हो रे। ल 대답해 보아요 भनेको छ। 이건 누구의 가방이에요? यो कसको झोला हो? कसको झोला थियो? कसको रहेछ? आगुङको रहेछ है। आगुङ खाबाङ इएयो, आगुङे खाबाङ इएयो, यो उही जोड्नु है, आगुङ उही भन्ला आगुङे खाबाङ इएयो, ए प्रोनाउन गर्ने। 이건 아궁씨의 가족 사진이에요। आगुङसीको हो र मादुसी 가족 भनेपछि 아니요। 이건 아궁씨의 가족 사진이 아니에요। 마두씨의 가족 사진이에요। यहाँ टिपमा दिएको छ, के दिएको छ है? उहीलाई दिएको छ। उही भनेको को है, उही भनेको को भन्ने हुन्छ, को। ल उइ는 명사 प्लस उइ, नाम प्लस को, फल्नाको, उसको, झोलाको भनेर प्रयोग गर्ने। जस्तो 명사 प्लस उइ 명사 डट डट को फेरि नाम आयो, झोला, कपी, किताब, मोबाइल, के भन्ने अब त्यो पछाडि पनि फेरि 명사। उही खुजोरो संरचनामा 사용되는데 प्रयोग गरिन्छ। आप 명사가 뒤 명사의 अगाडिको नामले पछाडिको नामको सोयुजु प्रयोग सोसोक खिग्वान भनेको त्यसको क्षेत्र विभाग, सोसोक भनेको क्षेत्रीय विभाग भने जस्तो त्यसको क्षेत्रलाई नाथानेकना देखाउने, जनाउने अथवा आफ्नै म्यङसागाने अगाडि र पछाडिको नामको बिचमा ख्वान्गेगा इस्सुमुल सम्बन्ध रहने कुरालाई नाथानेन्दा जनाउँदछ। यो उहीले चाहिँ अगाडि र पछाडिको नाम बिचको सम्बन्धलाई चाहिँ जनाउँछ अरे। छ ना न ए उइगा ख्यराभाम्यन, छ भनेको म, ना भनेको पनि म, न भनेको त तिमी मा चाहिँ उइले ख्यराभाम्यन उइलाई जोड्यो भने छे ने ने, छे भनेको मेरो, यो ने भनेको पनि मेरो, यो ने भनेको चाहिँ तेरो हो। यो नासँग इ जोडेर ने भयो, ना भनेको मबाट मेरो, नबाट त भनेको तबाट तेरो तिम्रो भन्ने हुन्छ है। यो ने भनेको चाहिँ तिम्रो, यो ने भनेको चाहिँ मेरो। 형태로 주로 쓰인다 यस्तो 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 प्रकारमा चाहिँ प्राय प्रयोग गरिन्छ, मुख्य गरी प्रयोग गरिन्छ अझै 주로 प्रयोग 쓰인다। ल तल हेरौँ। छ उइ छे, छ भनेको म, उइ भनेको को, म को भनेको मेरो, ना उइ भनेको ना भनेको पनि म को, म को अर्थात् मेरो नै, न भनेको त प्लस उइ आयो नि, त को भनेको तेरो तिम्रो भन्ने हुन्छ है। यो नेले चाहिँ मेरो, यो नेले चाहिँ तेरो तिम्रो हुन्छ। यो ने भनेको हजुर यास भन्ने पनि हुन्छ है। हो ने ने भनिन्छ नि, अब त्यो ने पनि हो। 그건 제 열쇠예요। त्यो मेरो चाबी हो।
ल 제시된 표현을 활용하여 대화해 보세요.
देखाइएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस्। अब यहाँ चाहिँ 화장품 र फिट दिएको छ, बोलपेन र एनफिल पनि दिएको छ। पहिला 화장품 र फिटलाई चाहिँ यहाँ बनाइदिएको छ। 이건 화장품이에요। यो मेकअपको सामग्री हो। 아니요, 그건 화장품이 아니에요। होइन, त्यो 화장품 होइन, मेकअपको सामग्री होइन। यो 아니에요 प्रयोग गर्दाखेरि यतापट्टि चाहिँ इगा लाग्छ है, यसमा चाहिँ फाचिम भएर इ लाग्यो। अनि 이건 뭐예요? यो के हो? 핏이에요, काइयो हो। अब यसै गरेर बोलपेन एनफिललाई संवाद बनाउने है, प्र्याक्टिस गर्ने। ल, 유용한 표현 प्रयोगमा आउने अभिव्यक्तिहरू। 내일 뵙겠습니다। भोलि भेटौँला। अरे ल, भोलि भेटौँलालाई कसरी प्रयोग गरौँ? 지금 퇴근하세요। अहिले अब कामबाट छुट्टी भयो, घर जानुहोस्। 퇴근하다 कामबाट घर फर्किनु है। 조심해서 가요। होसियारी साथ जानुहोस्। 네 반장님, हजुर 반장님। 내일 뵙겠습니다। भोलि भेटौँला। ल तल हेरौँ है त। ल, 문화 वा 정보 संस्कृति र के अरे जानकारी। ल यसमा हेरौँ है त। यहाँ चाहिँ कोरियाको सपिङको बारेमा सस्तोमा सामान किन्न चाहिँ टिप्स दिएको छ। यो टिप भनेको टिप नै हो है। 한국에서 알뜰하게 쇼핑몰을 구입하는 팁। ल, 한국에서 알뜰하게 कोरियामा 알뜰하게 알뜰하다 सस्तो है, सस्तो गरी 생필품을 생활 필수품 जीवनयापनमा आवश्यक पर्ने सामग्रीलाई 구입하는 팁 किन्ने तरिका। 대형 마트에서는 대형 ठुलो 마트에서는 मार्टमा चाहिँ 종종 प्राय 1+1 एक किन्दा एक सित्तैमा, 2+1 दुई किन्दा एक सित्तैमा, 또는 अनि 주말 특가 भनेको यो विकेन्डको स्पेसलसँग 같은 उस्तै 할인 행사를 열어 डिस्काउन्टका आयोजनाहरू खोली 식료품부터 खानेकुराका सामग्रीदेखि 생활용품까지 जीवनयापनमा प्रयोगमा आउने सामग्रीसम्म 다양한 상품을 विभिन्न सामग्रीलाई 싸게 판매합니다। सस्तो गरी किन्न सकिन्छ। ए 싸게 판매합니다 सस्तो गरी बेच्दछन् है। 마트에서 मार्टमा 나누어 주는 बाँड्दै दिने 전단지, 전단지 भनेको यस्तै पम्पलेटहरूलाई 전단지 भन्छ है। 전단지를 통해 यस्ता पम्पलेटका मार्फत 할인 상품 및 डिस्काउन्टका सामग्री अथवा तथा 할인 금액 डिस्काउन्ट रकम 추천 상품, 추천 भनेको रिकमेन्ड, उसलाई चाहिँ अब के के चाहिन्छ यो रिकमेन्ड गरेको छ, यसमा चाहिँ यस्तो यस्तो डिस्काउन्ट दिएको छ भनेर रिकमेन्ड गरेका 상품 सामग्री दुङ आदि 할인 행사에 대한 डिस्काउन्टको आयोजनाका बारेमा 정보를 얻을 수 있습니다। जानकारी पाउन सकिन्छ। के का मार्फत? यो 전단지का मार्फत है। ल अब तल हेरौँ। 온라인 쇼핑몰을 통해서도 online shopping mall, shopping mall भनेको सपिङ मल नै हो है, किन्ने मलहरू, अब सपिङ गर्ने मलहरू हुन्छ, त्यसका मार्फत पनि 생필품을, 생필품 भनेको जीवनयापनमा आवश्यक पर्ने सामग्रीलाई 싸게 구입할 수 있습니다। सस्तो गरी किन्न सकिन्छ। 온라인 쇼핑몰에서는 अनलाइन, अब यो सपिङ अनलाइनबाट सपिङ गर्ने त्यस्ता साइटहरूमा पनि 정기적으로 नियमित रूपमा 할인 행사를 डिस्काउन्टका आयोजनाहरू कार्यक्रमहरू 하거나 गर्ने अथवा 할인 쿠폰을 제공합니다। हारिनका कुपनहरू उपलब्ध गराउँदछ। 이를 यसलाई 활용하여 प्रयोग गरी 특정 विशेष 상품을 विशेष सामग्रीलाई 싸게 구매하거나 सस्तो गरी किन्ने अथवा 추가 थप हारिनुल फादल्सु इसुम्दा डिस्काउन्ट पाउन सकिन्छ। ल 또한 अनि 당근과 같은 중고 거래 अनि फेरि 당근과, 당근 भनेको चाहिँ कोरियामा सेकेन्ड ह्यान्ड सामग्री किन्ने अनलाइन एप्लिकेसन हो। यो चाहिँ योसँग उस्तै 중고 거래 플랫폼을 중고 सेकेन्ड ह्यान्ड 거래 व्यापार, सेकेन्ड ह्यान्ड व्यापार गर्ने प्लेटफर्म 통해서도 प्लेटफर्मका मार्फत पनि 생활 필수품을 जीवनयापनमा आवश्यक पर्ने सामग्रीलाई 싸게 구할 수 있습니다. सस्तो गरी पाउन सकिन्छ। 다른 사람들이 अरू मान्छेहरूले 더 이상 अब यहाँभन्दा बढी है, 더 이상 अझ बढी 사용하지 않는 प्रयोग नगरेको 생활용품만 아니라 भनेको 생활용품뿐만 아니라 जीवनयापनमा प्रयोग गरेको सामग्री मात्र नभएर 가전제품을 घरायसी सामग्रीलाई 가구에 이르기까지 फर्निचरका सामग्रीसम्म 다양한 물건을 विभिन्न सामग्रीहरूलाई 살 수 있습니다 किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 यस्ता, 이러한 यस्ता 중고 सेकेन्ड ह्यान्ड 거래 व्यापार 플랫폼을 통하여 प्लेटफर्मका मार्फत 자신 사용했던 물건을 आफूले प्रयोग गरेको सामग्रीलाई 팔 수도 बेच्न पनि 있습니다 सकिन्छ। 팔 수도 있습니다 बेच्न पनि सकिन्छ। 플랫폼을 통한 प्लेटफर्मका मार्फत 중고 거래는 सेकेन्ड ह्यान्ड व्यापार 대부분 अधिकांश 같은 지역에서는 उस्तै एउटै क्षेत्रमा बस्ने 사람들 사이에서 मान्छेहरूको बिचमा 직거래로 이루어집니다. 직거래 भनेको ह्यान्ड टु ह्यान्ड है, ह्यान्ड टु ह्यान्ड 이루어집니다। त्यसरी चाहिँ पुरा गरिन्छ, व्यापार गरिन्छ।
ल यस्ता कुराहरू छन्। 확인해요 भन्ने रहेछ। 물건의 이름을 묻고 대답할 수 있다। मुलगनको सामग्रीको नाम हेरेर नाम भनेर सोधेर उत्तर दिन सक्ने रे। अनि 사무실 물건 생활용품과 관련된 어휘들을 말할 수 있다। सामग्री अफिसका सामग्री जीवनयापनमा प्रयोग गर्ने सामग्रीसँग सम्बन्धित शब्दहरूलाई भन्न सक्ने, बोल्न सक्ने 말할 수 있다। र 지시어로 묻고 대답할 수 있다। 지시 भनेको निर्देशन, नबोलिकन निर्देशनका आधारमा सोधेर उत्तर दिने रे। ल इक्की रहेछ है यहाँ इपिएस टपिक इक्कीमा। 다음 내용과 관계 있는 그림을 고르십시오. 우산 यो भयो है। 연필 यही भइहाल्यो। 다음 단어와 관계 있는 것은 ल तलको शब्दसँग सम्बन्धित कुरा, उस्तै कुरा होइन है, सम्बन्धित कुरा, सम्बन्धित कुरा र उस्तै कुरा फरक हुन्छ है। सम्बन्धित कुरा र उस्तै कुरा फरक हो। ल खाबाङ झोला, नारा देश, मुलगन सामग्री, छाङ्सो स्थान, उम्सिक खाना। खाबाङ के हो? झोला हो नि, झोला चाहिँ मुलगनभित्र पर्यो, सम्बन्धित भएको हो। खाबाङ र मुलगन फेरि फिसुतान होइन, मान्छे फिसुतान र खन्गेन्दनमा एउटै हो भन्ठान्छन्, तर होइन है। खाबाङ र मुलगन त फिसुतान होइन नि, ख्वान्गे चाहिँ ख्वान्गे सम्बन्धित चाहिँ छ। खाबाङ भनेको एउटा सामग्री हो, नारा होइन, स्थान होइन, खानेकुरा पनि होइन। यसरी अब फिसुतान आयो भने त खाबाङको सट्टामा झोला नै अर्को शब्द जनाउने शब्द हुनुपर्छ। ल चारमा 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. तलका मध्ये मिचुल भनेको मिथे, छुल भनेको रेखा, तल रेखा भनेको कहीँ अन्डरलाइन गरिदिएको रहेछ। अन्डरलाइन छिन छियाको भनेको बनाइएको, कोरेको, मिचुल छिन पुबुनुल कोरेको भाग मान्नुन मुन्जाङुल मिल्ने शब्द वाक्यलाई छान्नुहोस् अरे। अब यहाँ चाहिँ मिचुल अन्डरलाइन गरेको भाग चाहिँ मुन्जाङसँग भनेको वाक्यसँग मिल्ने शब्द वाक्य चाहिँ छान्ने रे है। छिगाब नुन, छिगाबले नुन लिन्छ र लिँदैन, यसले मिलेन। अनि यो चाहिँ मिलेन। अनि थोङसेङ, अब यहाँ पनि फाचिम छ, इ हुनुपर्ने गा आइदियो, यो पनि मिलेन। अनि थाल्यगी, थाल्यगी, थाल्यगीले चाहिँ इ लिन्छ हैन, थाल्यगी आनिएयो, थाल्यगी आनिएयो, यो चाहिँ मिल्ने भयो। अनि यल्से नुन हुनुपर्ने, उन लिँदैन किनकि यहाँ फाचिम छैन, फाचिम नभएपछि नुन हुनुपर्छ, यो पनि मिलेन। एन्सर 2। ल 5 नम्बर हेरौँ है त। 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 같은 것을 고르십시오 भनेको छ है। 내용과 같은 것을 고르십시오। बिस्तारै भन्छु है, नबुझे चाहिँ कमेन्ट गर्ने, कुनै शब्दहरू या वाक्य कुनै क्वेसन नबुझे भने कमेन्ट गर्ने है। 중고 거래 सेकेन्ड ह्यान्ड व्यापार प्लेटफर्मलाई इयोङहाम्यन प्रयोग गर्यो भने 생필품을 싸게 구할 수 있습니다। 생활필수품을 भनेको जीवनयापनमा प्रयोग हुने सामग्रीलाई सस्तो गरी खुइबाल् 수 있습니다। किन्न सकिन्छ। 생활용품뿐만 아니라 जीवनयापनमा प्रयोग गरिने सामग्री मात्र नभएर 가전제품 घरायसी सामग्री खागुए इरुगीकाजी अब यो घर परिवारलाई चाहिँ पूर्ण गर्न आउने फर्निचरसम्मका सामग्रीहरू पनि हरूसम्म थायाङहान विभिन्न मुलगनुल साल्सु इसुम्निदा विभिन्न सामग्रीहरू किन्न सकिन्छ। सायोङहाजी आन्नुन प्रयोग नगरिएको से मुलगनुल नयाँ सामग्रीलाई फानुन ख्याङुदो इसुम्निदा बेच्ने अवस्था पनि छ। कहीँ स्टोर भएको नयाँ सामग्री पनि छ भने त्यस्तो सामग्रीहरू पनि यो छुङ्गो करेमा लगेर बेचिदिने। प्लेटफर्मुल थोङे यो प्लेटफर्मका मार्फत मुलगनुल सागो फाल्तेन सामग्री किन्ने बेच्ने बेलामा छुरो प्राय कात्तुन छियगे सानन एउटै क्षेत्रमा बस्ने सारमदुल साइएस मान्छेहरूका बीचमा छिक्करेरो भनेको डाइरेक्ट अब चाहिँ लेनदेन गर्ने है, छिक्करे डाइरेक्ट व्यापार इरुवजिम्निदा त्यसले चाहिँ पूर्ण गरेको छ। डाइरेक्ट हात ह्यान्ड टु ह्यान्ड क्यासमै कारोबार गर्ने। ल एकमा हेरौँ, छुङ्गो खरे प्लेटफर्मरो सेकेन्ड ह्यान्ड व्यापारको चाहिँ प्लेटफर्ममा से मोलगनुल खोइ बाल्छु इसुम्निदा नयाँ सामग्रीहरू किन्न सकिन्छ। यहाँ पनि के भनेको छ, सायोङ हाजी आन्दन प्रयोग नगरिएको से मोलगनुल फानुन ख्याङुदो इसुम्निदा बेच्ने व्यवस्था पनि छ भनेको छ। एन्सर यही नै भयो है एक नम्बरको। दुईमा झुङ्गो खरे प्लेटफर्म हेछ फिसान खागाकी मुलगनी खरे देम्निदा। झुङ्गो खरे प्लेटफर्म यो सेकेन्ड ह्यान्ड व्यापारको प्लेटफर्ममा फिसान खाग्यके महँगो सामग्री खाग्यके मुलगनी महँगो मूल्यका सामग्री खरे देम्निदा व्यापार हुन्छ अरे। मुलगनुल खरे हाल्ते मुलगन चाहिँ व्यापार गर्ने बेलामा थेबुबुन अधिकांश थेक्पे रुल थेक्पे मार्फत इयोङ आयो प्रयोग गरेर भनेको छ। थेप्केलाई प्रयोग गरेर चाहिँ मूलगन फात्सुम्निदा भनेको छ। त्यसो पनि होइन। यहाँ चाहिँ के भनेको छ, छिक्करे भनेको छ होइन। यहाँ छिक्करे हो, यहाँ छिक्करे भनेर दिएको छ है। ल अनि चारमा चाहिँ छुङ्गो खरे प्लेटफर्म हेछ खागु वा काथुन मुलग नुन खुवाल्छु अप्सुनिदा। खागुसँग चाहिँ भनेको फर्निचर जस्ता सामग्रीहरू किन्न सकिँदैन रे, किन्न सकिन्छ होइन। खागु इरुगी काजी भनेको छ, कता हो? खागु ए इरुगी काजी फर्निचरसम्म घर परिवारमा चाहिने यहाँ खाजन सेपुमका सबै सामग्रीहरू किन्न सकिन्छ भनेको छ। यो पनि मिलेन। एन्सर एक नम्बरको भयो। ल अब यसपछि अबको 2 दिन 3 दिनमा चाहिँ फेरि विछिवा छाङ्सो
पनि पढिनेछ। ल, यसै गरेर चाहिँ हेरिदिनु भयो, धन्यवाद छ है।